ओके।
महाकाल युवा समूह जिल्ला कार्य समिति दाङ वा नगर समितिहरू अथवा तुलसीपुर समिति, तपाईँहरूले कसरी तपाईँको संस्थाको संरचना बनाउनु भएको छ I don't know.
हजुर। हजुर,
त तपाईँहरूले दाङमा चाहिँ यस संस्था मार्फत कस्तो कस्तो खालको क्रियाकलापहरू गरिराख्नु भएको छ बताइदिनुहोस् न।
हामीले चाहिँ दाङमा अहिले जय महाकाल युवा समूह हामीले 2079 साल साउनको 21 गते हामीले दाङ जिल्लाको तुलसीपुरमा हामीहरूले ल्याएका थियौँ। 2077 सालमै हाम्रो यस दाङ जिल्लामा चाहिँ जय महाकाल युवा समूह गठन भइसकेको थियो। पहिलेका पदाधिकारीज्यूले त्यति विस्तृत रूपमा कार्य क्षेत्रलाई नरोजेर अन्यत्र अन्यत्र रोजेर अन्यत्र अन्यत्र बाटो रोजिसके पश्चात हामी जय महाकाल युवा समूह अब विस्तृत रूपमा हामीहरूले कार्य गर्नुपर्छ है। जय महाकाल युवा समूहले हेर्नु त गरेका कार्यहरू एकदमै राम्रा छन्, उहाँका लाइभहरू हामीले देखिरहेका थियौँ। दाङमा पनि हामीले यो कार्यलाई गर्न पायौँ भने अझ झन् उत्तम हुन्छ कि भनेर हामी जय महाकाल युवा समूह विक्रम सम्वत 2079 साल कार्तिकको 16 गतेका दिनदेखि हामीहरूले निरन्तर भोजन सेवालाई अगाडि बढाइरह्यौँ। भोजन सेवालाई अझ अगाडि बढाउँदै गर्दा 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 आज 674 दिन भयो हामीले भोजन सेवा गराउँदै आएको। आज भोजन सेवाका साथसाथै हामी जय महाकाल युवा समूह जिल्ला शाखा दाङले कृषि क्रान्ति अभियान गरिरहेका छौँ। आज किनकि नेपालमा नागरिकहरू बेरोजगारी छन्, बेरोजगारीको पीडा सहन नसकेर कैयौँ नागरिकहरूले आज आत्महत्या गरिरहेका अवस्थाहरू छन्। तपाईँले बुझिरहनु भएको छ, तपाईँले मध्यनजर त गरिरहनु भएको छ, कैयौँ नागरिकहरू विदेश पलायन भइराखेका अवस्थाहरू छन्। हो, यो अवस्थालाई मध्यनजर गरेर हामी कृषि क्रान्तिका साथसाथै आज हरियो र सफा नेपाल निर्माण अभियान अन्तर्गतमा रहेर सरसफाई कार्यक्रमलाई पनि अगाडि बढाइरहेका छौँ। आज तीनटा पाटो हामीहरूले जय महाकाल युवा समूह जिल्ला शाखा दाङले गरिरहेका छौँ।
भनेपछि तपाईँहरू कृषि क्रान्तिमा पनि हुनुहुन्छ, हरित क्रान्तिमा पनि हुनुहुन्छ र मानवतावादी सेवामा पनि तपाईँहरू हुनुहुन्छ।
हजुर। हजुर।
अब तपाईँहरूले रिसेन्टली भर्खरै अब भनौँ न हाम्रो दाङ जिल्लामा विभिन्न किसिमका चाहिँ धार्मिक उत्सवहरू, चाडपर्वहरू अत्यधिक मनाइने स्थानको रूपमा चाहिँ लिइन्छ।
हजुर हजुर।
अब रिसेन्टली हाम्रो माघको महिना, माघको 1 गतेलाई टार्गेट बनाएर भनौँ न माघे सङ्क्रान्ति मेलाहरू होइन, पर्वहरू, अनि त्यस पछाडि चाहिँ शिवरात्रि होइन इत्यादि पर्वहरू अब लगत्तै आइरहेका छन्।
हजुर। हजुर। हजुर।
अब तपाईँहरूले अब आउने चाडबाड लक्षित त्यस्ता किसिमका चाहिँ भोकालाई भोजन, प्यासालाई पानी जस्ता अभियानहरू सञ्चालन कुन मात्रामा र कतिवटा स्थानमा गर्दै हुनुहुन्छ बताइदिनुहोस् न।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। एकदमै हामीले नसोचेको प्रश्न तपाईँले गरिदिनु भएको छ। हामी जय महाकाल युवा समूह एउटा धार्मिक सङ्गठन हौँ, हामीले आज मानवीय सङ्गठन हौँ। हामीले दाङ जिल्लामा दुईवटा स्थानमा हामीले भोजन सेवा गराउँदै आएका छौँ। तपाईँले कुरा गर्नुभयो अब माघको 1 गतेलाई लक्षित पारेर कुन स्थानमा तपाईँले भोजन सेवा गराउनुहुन्छ त भन्ने कुराहरू यहाँले राख्नुभयो। म यति बेला के भन्न चाहन्छु भने हामीले माघको 1 गतेलाई लक्षित पारेर हाम्रो दाङ जिल्लाको धरोहर, दाङ जिल्लाको मुटु स्वयं कृष्ण भगवानले द्वापर युगमा 9 लाख गौमाताहरूलाई स्वयं आफ्नै हातले, आफ्नै आँखाले, आफ्नै खुट्टाले हिँडेर गौ माताहरूलाई संरक्षण गरेर चराएको ठाउँ क्षेत्र बगार बाबा धार्मिक क्षेत्र, त्यो भनेको रिहार, दाङ जिल्लाको लमही नगरपालिकामा पर्ने रिहारको धार्मिक क्षेत्र बगार बाबा धार्मिक क्षेत्रमा हामीले विगत 2 वर्ष अगाडि पनि लगभग 10 लाखभन्दा बढी श्रद्धालु भक्तजनहरूलाई हामीले भोजन सेवा गराएका थियौँ। यस वर्ष पनि आउँदै गरेको माघ 1 गतेलाई लक्षित पारेर बगार बाबा धार्मिक विकास क्षेत्रभित्र रहेर बगार बाबा मन्दिर प्राङ्गणमा रहेर त्यहाँनिर आउनुहुने श्रद्धालु भक्तजनहरूलाई आज 10 लाखभन्दा बढी भक्तजनहरूलाई हामीले भोजन सेवा गराउने उद्देश्य राखेर यही मिति
एकछिन, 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 एकछिन। 10 लाख भन्दा बढी व्यक्तिहरूलाई भोजन सेवा गराउनुहुन्छ।
हजुर भोजन सेवा गराउने। हजुर,
फेक कुरा गर्दै हुनुहुन्छ।
कुरा होइन हजुर, सम्भव छ।
कसरी सम्भव छ? आर्थिक पाटो के छ
आर्थिक बाटो हामी गर्न सक्छौँ।
र हामीले विश्वास कसरी गरौँ तपाईँलाई?
हामी युवाले लाग्यौँ भने जे पनि गर्न सक्छौँ। युवा शक्ति भनेको देशलाई, देशको मुहार नै फेर्न सक्ने शक्ति हो। हामीसँग युवा हुनुहुन्छ, युवा शक्ति हामी चोर्न जाँदैनौँ, ढाँट्न जाँदैनौँ। हामी मागेर, जो धनी हुनुहुन्छ उहाँसँग मागेर हामीले खुवाउँछौँ, जसरी भए पनि खुवाउँछौँ,
ग्यारेन्टी 10 लाखलाई यही 2081 सालको माघको महिना तपाईँ क्यामेराको अगाडि अन the recorded बोल्दै हुनुहुन्छ, पुर्याउन सक्नु भएन भने
खुवाउँछौँ। हजुर हजुर, पुर्याउन सक्छौँ। हामीले सकेनौँ भने महाकाल भगवान्ले सक्नुहुन्छ। धन्यवाद।
ग्यारेन्टी 100%।
ग्यारेन्टी 100%
10 लाख प्लस बिहान साँझ पाउनुहुन्छ,
सक्छौँ, एकदमै बिहान साँझै खुवाएर सक्छौँ, ग्यारेन्टी 100%।
ग्यारेन्टी। खर्च कति आउला
खर्च त अब खर्चको कुरामा त अब हिसाब गर्दा अब एकजना पर व्यक्तिले एक छाक खाना खाँदा बाहिर होटेलमै खान जाऊँ भने पनि 100 रुपियाँ छाक सादा खाना खान पाइन्छ। अब त्यही 100 रुपियाँ छाककै हिसाबले कुरा गरौँ भने पनि अब 10 लाख जनालाई अब 1 करोड रुपियाँ चाहन्छौँ खर्च हुन आउँछ। तर हामी त्यहाँनिर कस्तो हुन्छ भने त्यहाँनिर स्वयं जो व्यक्तिहरू श्रद्धालु भक्तजनहरू दर्शन गर्न आउनुहुन्छ नि, उहाँहरूले नै एक एक मुठी आफूले खाने चामलहरू उहाँहरूले नै लिएर आउनुहुन्छ। स्वयं हामी जय महाकाल युवा समूहले बनाएर मात्रै खुवाइदिने गरेका छौँ।
भनेपछि सम्भव छ।
सम्भव छ।
अथवा जय महाकाल युवा समूह रहस्यमय समूह हो कि यसको फन्डिङ भारत स्थित विभिन्न हिन्दूसँग सम्बन्धित सङ्घ संस्थाहरूको फन्डिङ छ कि अथवा पूर्व राजा ज्ञानेन्द्रको फन्डिङ छ कि?
यसमा तपाईँले एकदमै फन्डिङको कुरा गर्नुभयो। यसमा फन्डिङ भनेको हाम्रो आम डोनेसन हो। आज पूर्व राजा ज्ञानेन्द्रले पनि डोनेसन गर्न पाउनुभयो गरिब दुखी अशक्त असहायको लागि। कुनै पनि आज धार्मिक सङ्गठनहरूले पनि गर्न पाउनुभयो, सहयोग सङ्गठनहरू मार्फत हामीहरूसँग आज जोडिनु भएको हुन्छ, धेरै धार्मिक सङ्गठनहरू जोडिरहनु भएको हुन्छ। तर फन्डिङको कुरा गर्दा यो आम डोनेसनले मात्रै चलेको संस्था हो। यो कुनै पनि यहाँनिर पार्टीगतवाला, कुनै पनि निकायवाला, कुनै पनि हकवाला, कुनै पनि संस्थावाला हामीसँग जोडिएको अवस्था छैन। हामी जय महाकाल युवा समूह स्वयं यस अभियानलाई सञ्चालन गरिरहेका छौँ।
यसपटक रिहारमा मात्रै सञ्चालन गर्नुहुन्छ कि जिल्लाको अन्य ठाउँमा पनि गर्ने सोच छ?
हामी जय महाकाल युवा समूह दाङले चाहिँ दाङको बगार बाबा रिहारमा गर्ने सोच गरिराखेका छौँ। हाम्रो केन्द्रीय कार्यालयको सहकार्यमा चाहिँ नारायणघाटमा देवघाट, नारायणघाट स्थित देवघाटमा, देवघाट मन्दिरको प्राङ्गणमा पनि त्यहाँनिर आउने श्रद्धालु भक्तजनहरूलाई भोजन सेवा गराउँदै आउनुभएको छ विगत एक वर्षदेखि। त्यहाँनिर पनि गर्दै आउनुभएको छ। पूर्व पश्चिमको कञ्चनपुरमा पनि हाम्रो साथीहरूले भन्दै हुनुहुन्थ्यो माघको मेलाहरूलाई लक्षित गरेर भोजन सेवा गरौँ कि भनेर कुराहरू गर्दै हुनुहुन्छ। सायद सम्भवतः हामीहरू सम्पूर्ण नेपालीहरू मिल्न सक्यौँ भने देशका विभिन्न जिल्लाहरूमै यस अभियानलाई गर्न सक्नेछौँ।
जस्तो कुनै व्यक्ति वा समूह जय महाकाल युवा समूहमा आबद्ध नभएर अन्य कुनै नामले आफ्नो तरिकाले यस्तो भोजन सेवा कार्यक्रमहरू गर्न सक्छ कि सक्दैन?
अब यो जय महाकाल युवा समूहले देखाएको बाटो चाहिँ भोजन सेवाको बाटो हो। अब जय महाकाल युवा समूहसँग जोडिन्न, म भोजन सेवा म गराउँछु, म मानवको सेवा म गर्छु भन्न चाहने इच्छुक महानुभावहरू त गर्न सक्नुहुन्छ नि। अब हामीसँगै जोडिनुपर्छ, मानव सेवा गर्नलाई हामी महाकालसँगै आउनुपर्छ भनेर हामी आह्वान गर्न चाहन्छौँ।
भनेपछि तपाईँहरूले अवरुद्ध गर्ने, भोलि गएर त्रिशूल लगेर हान्ने गर्नुहुन्न।
त्यस्तो गर्ने गर्दैनौँ हामी।
ओके, तपाईँ युवा हुनुहुन्छ, प्रश्न छ, यो उमेरमा धर्म कर्मतिर लाग्नुको तपाईँको व्यक्तिगत कारण के छ बताइदिनुहोस् न।
हजुर, प्रश्न छ।
किनभने अब धेरै युवाहरूले अब धर्मलाई भनौँ न एक प्रकारले अविश्वास गरेको होइन, नास्तिकहरू पनि छन् समाजमा। सो तपाईँ जतिको युवाहरू यतातिर लागेर चाहिँ जिन्दगी बर्बाद गर्दै हुनुहुन्छ कि वा साँच्चै भन्दा विश्वास छ तपाईँलाई, ईश्वर छ, भगवान छ?
मलाई धर्मको बाटोमा लागेर म गरिब हुम्ला, मसँग पैसा नहोला, मेरो जिन्दगी बर्बाद होला कि भनेर मैले सोचेर म यो धर्ममा लागेको होइन। म एउटा शिवको सच्चा भक्त, महाकाल भगवानको सच्चा भक्त भएर म यो धर्मको बाटोमा हिँडेको हो। म यो धर्मको बाटोमा हिँडेर सन्तुष्टि मलाई मिलेको छ, मलाई पैसा पनि मिलेको छ। मैले पैसा नकमाए पनि मलाई पैसा कहीँबाट कमी भएको छैन, खाना लाउन कमी भएको छैन, मेरो घर परिवार सबै सन्तुष्टि हुनुभएकै छ। हो, म सबैभन्दा ठुलो कुरो भनेको आफ्नो आत्मालाई सन्तुष्टि गर्नु हो। आफ्नो आत्मालाई सन्तुष्टि गर्नलाई कोही मान्छेहरू विदेश गएर सन्तुष्टि गर्छन्, कोही मान्छेहरू अमेरिका गएर सन्तुष्टि गर्छन्, कोही मान्छेहरू कहीँ गएर सन्तुष्टि गर्छन्।
तपाईँ चाहिँ धर्ममा लागेर,
म महाकाल युवा समूहमा लागेर, म धर्म कर्मको बाटोमा लागेर मैले आफ्नो सन्तुष्टि दिलाइराखेको छु।
ओके, शिव भगवानको कुरा गर्नुभयो, महाकालको कुरा गर्नुभयो, रुद्रावतारको कुरा गर्नुभयो।
हजुर
तपाईँ शैव शक्तिमा विश्वास गर्नुहुन्छ?
हजुर।
शिवलाई प्रसन्न तुल्याउने वा पुकार्ने कुनै एउटा मन्त्र तपाईँलाई थाहा छ, भन्न सक्नुहुन्छ?
ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्योर मोक्षे मामृतात्।
भनेपछि यो महामृत्युञ्जय मन्त्र तपाईँले सुनाउनु भयो। दिनमा कति पटक जप गर्नु?
108 पटक जप गर्छु, जहिले पनि, जहिले पनि, जहिले पनि।
जहिले पनि, जहिले पनि, जहिले पनि। तपाईँले जप गर्नु, यो महामृत्युञ्जय मन्त्र जप गर्नुभन्दा अगाडि
हजुर,
र जप गर्न थालेपछिको परिवर्तन केही छ तपाईँले अनुभव गरेको?
धेरै परिवर्तन छ। म पहिले कुलतको बाटोमा थिएँ, म पहिला अज्ञानी थिएँ, म ज्ञानको बाटोमा थिएन। म जसले जता भन्यो उतै हिँड्दिने, जसले जता हिँडायो उतै जाने, त्यस्तो प्रवृत्ति मेरो थियो। तर अहिले जबदेखि म महामृत्युञ्जय मन्त्र जब शिवजीका मन्त्रहरू पढ्दै गएँ, ज्ञानहरू मलाई बढ्दै गयो, म अब कुलतमा फस्नुहुन्न है, म अब नकारात्मक सोच मैले गर्नुहुन्न है भनेर म यो सोच बनाएर अगाडि बढिरहेको छु र म धेरै परिवर्तन भएको जस्तो लाग्छ। पहिले जसले जता हिँडायो उतै हिँड्ने मान्छे अहिले कसैले हिँडाउँदा पनि म कतै जाने गरेको छैन, हुँदैन,
भनेपछि अहिले तपाईँ कुलतमा पनि हुनुहुन्न, तपाईँले महामृत्युञ्जय मन्त्र लगायत अन्य मन्त्रहरू पनि जप गर्नुहुन्छ, प्रत्येक दिन जप गर्नुहुन्छ।
जप्दै जप्दैछु।
तपाईँलाई म एउटा कट्टर हिन्दू हुँ भन्दा गर्व लाग्छ वा लाग्दैन?
म कट्टर हिन्दू हुँ भन्दा मलाई एकदमै गर्व लाग्छ।
तपाईँ कट्टर हिन्दू हो।
कट्टर हिन्दू हो म, कट्टर हिन्दू हो।
कट्टर हिन्दू बन्नलाई के गर्नुपर्छ?
कट्टर हिन्दू बन्नलाई चाहिँ अब केही गर्नु पर्दैन, आफ्नो मनमा, आफ्नो मन मस्तिष्कबाट आफ्नो धर्मप्रति आस्था राख्नुपर्छ, त्यो नै कट्टर हिन्दू हो। आफ्नो धर्मप्रति आस्था नै भएन भने त्यसलाई के हिन्दू भन्ने? अब जुन धर्म पनि आज आफ्नो धर्मप्रति कट्टर हुनलाई चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे नास्तिक होस्, चाहे सास्तिक होस्, जुनसुकै धर्मप्रति आज कट्टर हुनलाई आफ्नो धर्मप्रति आफूले आस्था राखेर अगाडि बढ्न सक्यो भने त्यो कट्टर हुन सक्छ, होइन भने त्यो कट्टर हुन सक्दैन।
तपाईँलाई लास्ट क्वेसन, जय महाकालको लोगो भएको र भगवान शिवको रुद्रावतार भएको तपाईँसँग टी सर्ट छ, ज्याकेट छ, तपाईँले आफ्नो आइडेन्टिटी देखाइराख्नु भएको छ कि म महाकाल युवा समूहको एउटा सिपाही हुँ, राइट?
हजुर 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 हजुर
अब यो संस्थालाई त गजडीहरूको संस्था पनि भन्छन्, के हो कुरा?
हजुर हजुर। अब नबुझ्ने मान्छेले चाहिँ अब गजिडीको संस्था, भङ्गिडीको संस्था भन्छन्। त्यो किनकि होइन, मान्छेमा अझ चेतना फैलिरहेको छैन। आज देश चलाउने आज नेताहरूकै कुरा गरौँ, आज देश चलाउने युवाहरूकै कुरा गरौँ, उनीहरूले पनि त दारू खाएर चलाउँछन् त। उनीहरूलाई जडियाको, आज नेपाललाई के जडियाको देश भनिदिने त? कोहीले लागु औषध खाएर आज आफ्नो सङ्गठनहरू चलाउला, नेपाल सरकार नै चलाउनु होला के त? आज नेपाल सरकारलाई नै आज के जडिया त भङ्गेडी भनिदिने त? त्यो भन्न त मिलेन नि। आज तपाईँले जुन प्रश्न हामीलाई गर्नुभयो नि, यो मान्छेमा जनचेतना नभएको मात्रै प्रश्न हो, अरू केही पनि होइन। आज जसले पनि गर्न सक्छ।
भनेपछि शिव भक्तहरूले भनौँ न शिवको बुटीको रूपमा चाहिँ
बुट्टीमा हामीले भन्यौँ नि, शिवको पूजा हामीले गर्ने गरेका छौँ। शिवलाई सुद्धा स्वयं चढेको चिज हो एउटा बुट्टी भनेको हो। त्यो बुट्टी हामी सबैले लिने गरेका छैनौँ। यहाँनिर कोही कोही व्यक्तिहरू हुनुहुन्छ, शिव भक्तहरू हुनुहुन्छ, उहाँहरूले लिने गर्नुहुन्छ। उहाँहरूले लिनु हुँदैमा आज महाकाल युवा समूहलाई नै गजिडियाको संस्था भन्न चाहिँ मिल्दैन है।
भनेपछि तपाईँहरू विशुद्ध मानवतावादी र धार्मिक संस्था हो।
सङ्गठन हो।
समय दिनुभयो त्यसका लागि theleadingnepal.com परिवार तपाईँप्रति हार्दिक आभार प्रकट गर्दछ। र लास्टमा कसैले सहयोग गर्न चाह्यो भने तपाईँसँग कसरी सम्पर्कमा आउने, तपाईँको संस्थाको फोन नम्बर, सम्पर्क कार्यालय इत्यादि बताइदिनुहोस्।
हामीलाई सहयोग गर्न चाहने कोही इच्छुक दानवीर दाताहरू हुनुहुन्छ भने हामीसँग जोडिने माध्यम बनेका हाम्रा सम्पर्क नम्बरहरू रहेका छन्। हाम्रा सम्पर्क नम्बरहरू हाम्रा श्रद्धेय अध्यक्षज्यू, जिल्ला अध्यक्षज्यूको सम्पर्क नम्बर 9857875500, 9847878500 हाम्रो जिल्ला अध्यक्षज्यूको सम्पर्क नम्बर रहेको छ। हाम्रो जिल्लाको कोषाध्यक्षज्यूको नम्बर 9847819039, 9847819039 हाम्रो जिल्लाको कोषाध्यक्षज्यूको सम्पर्क नम्बर रहेको छ। र हाम्रो सम्पर्क कार्यालय तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 नयाँ बस पार्कको पुरानो ट्याक्सी काउन्टर, पुरानो सल्यान काउन्टरको जस्ट अगाडि रहेको कुराहरू यहाँहरूमाझ जानकारी गराउँदै तपाईँहरूमाझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय महाकाल।
यहाँ एउटा फोटो। ओके। महाकाल युवा समूह जिल्ला कार्य समिति दाङ वा नगर समितिहरू अथवा तुलसीपुर समिति, तपाईँहरूले कसरी तपाईँको संस्थाको संरचना बनाउनु भएको छ I don't know.
हजुर हजुर,
त तपाईँहरूले दाङमा चाहिँ यस संस्था मार्फत कस्तो कस्तो खालको क्रियाकलापहरू गरिराख्नु भएको छ बताइदिनुहोस् न।
हामीले चाहिँ दाङमा अहिले जय महाकाल युवा समूह हामीले 2079 साल साउनको 21 गते हामीले दाङ जिल्लाको तुलसीपुरमा हामीहरूले ल्याएका थियौँ। 2077 सालमै हाम्रो यस दाङ जिल्लामा चाहिँ जय महाकाल युवा समूह गठन भइसकेको थियो। पहिलेका पदाधिकारीज्यूले त्यति विस्तृत रूपमा कार्य क्षेत्रलाई नरोजेर अन्यत्र अन्यत्र रोजेर अन्यत्र अन्यत्र बाटो रोजिसके पश्चात हामी जय महाकाल युवा समूह अब विस्तृत रूपमा हामीहरूले कार्य गर्नुपर्छ है। जय महाकाल युवा समूहले हेर्नु त गरेका कार्यहरू एकदमै राम्रा छन्, उहाँका लाइभहरू हामीले देखिरहेका थियौँ। दाङमा पनि हामीले यो कार्यलाई गर्न पायौँ भने अझ झन् उत्तम हुन्छ कि भनेर हामी जय महाकाल युवा समूह विक्रम सम्वत 2079 साल कार्तिकको 16 गतेका दिनदेखि हामीहरूले निरन्तर भोजन सेवालाई अगाडि बढाइरह्यौँ। भोजन सेवालाई अझ अगाडि बढाउँदै गर्दा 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 आज 674 दिन भयो हामीले भोजन सेवा गराउँदै आएको। आज भोजन सेवाका साथसाथै हामी जय महाकाल युवा समूह जिल्ला शाखा दाङले कृषि क्रान्ति अभियान गरिरहेका छौँ। आज किनकि नेपालमा नागरिकहरू बेरोजगारी छन्, बेरोजगारीको पीडा सहन नसकेर कैयौँ नागरिकहरूले आज आत्महत्या गरिरहेका अवस्थाहरू छन्। तपाईँले बुझिरहनु भएको छ, तपाईँले मध्यनजर त गरिरहनु भएको छ, कैयौँ नागरिकहरू विदेश पलायन भइराखेका अवस्थाहरू छन्। हो, यो अवस्थालाई मध्यनजर गरेर हामी कृषि क्रान्तिका साथसाथै आज हरियो र सफा नेपाल निर्माण अभियान अन्तर्गतमा रहेर सरसफाइ कार्यक्रमलाई पनि अगाडि बढाइरहेका छौँ। आज तिनवटा पाटो हामीहरूले जय महाकाल युवा समूह जिल्ला शाखा दाङले गरिरहेका छौँ।
भनेपछि तपाईँहरू कृषि क्रान्तिमा पनि हुनुहुन्छ, हरित क्रान्तिमा पनि हुनुहुन्छ र मानवतावादी सेवामा पनि तपाईँहरू हुनुहुन्छ।
हजुर हजुर।
अब तपाईँहरूले रिसेन्टली भर्खरै अब भनौँ न हाम्रो दाङ जिल्लामा विभिन्न किसिमका चाहिँ धार्मिक उत्सवहरू, चाडपर्वहरू अत्यधिक मनाइने स्थानको रूपमा चाहिँ लिइन्छ।
हजुर हजुर।
अब रिसेन्टली हाम्रो माघको महिना, माघको 1 गतेलाई टार्गेट बनाएर भनौँ न माघे सङ्क्रान्ति मेलाहरू होइन, पर्वहरू, अनि त्यस पछाडि चाहिँ शिवरात्रि होइन इत्यादि पर्वहरू अब लगत्तै आइरहेका छन्।
हजुर हजुर हजुर।
अब तपाईँहरूले अब आउने चाडबाड लक्षित त्यस्ता किसिमका चाहिँ भोकालाई भोजन, प्यासालाई पानी जस्ता अभियानहरू सञ्चालन कुन मात्रामा र कतिवटा स्थानमा गर्दै हुनुहुन्छ बताइदिनुहोस् न।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। एकदमै हामीले नसोचेको प्रश्न तपाईँले गरिदिनु भएको छ। हामी जय महाकाल युवा समूह एउटा धार्मिक सङ्गठन हौँ, हामीले आज मानवीय सङ्गठन हौँ। हामीले दाङ जिल्लामा दुईवटा स्थानमा हामीले भोजन सेवा गराउँदै आएका छौँ। तपाईँले कुरा गर्नुभयो अब माघको 1 गतेलाई लक्षित पारेर कुन स्थानमा तपाईँले भोजन सेवा गराउनुहुन्छ त भन्ने कुराहरू यहाँले राख्नुभयो। म यति बेला के भन्न चाहन्छु भने हामीले माघको 1 गतेलाई लक्षित पारेर हाम्रो दाङ जिल्लाको धरोहर, दाङ जिल्लाको मुटु, स्वयं कृष्ण भगवानले द्वापर युगमा 9 लाख गौमाताहरूलाई स्वयं आफ्नै हातले, आफ्नै आँखाले, आफ्नै खुट्टाले हिँडेर गौ माताहरूलाई संरक्षण गरेर चराएको ठाउँ क्षेत्र बगार बाबा धार्मिक क्षेत्र, त्यो भनेको रिहार, दाङ जिल्लाको लमही नगरपालिकामा पर्ने रिहारको धार्मिक क्षेत्र बगार बाबा धार्मिक क्षेत्रमा हामीले विगत 2 वर्ष अगाडि पनि लगभग 10 लाखभन्दा बढी श्रद्धालु भक्तजनहरूलाई हामीले भोजन सेवा गराएका थियौँ। यस वर्ष पनि आउँदै गरेको माघ 1 गतेलाई लक्षित पारेर बगार बाबा धार्मिक विकास क्षेत्रभित्र रहेर बगार बाबा मन्दिर प्राङ्गणमा रहेर त्यहाँनिर आउनुहुने श्रद्धालु भक्तजनहरूलाई आज 10 लाखभन्दा बढी भक्तजनहरूलाई हामीले भोजन सेवा गराउने उद्देश्य राखेर यही मिति
एकछिन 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 एकछिन, 10 लाख भन्दा बढी व्यक्तिहरूलाई भोजन सेवा गराउनुहुन्छ, फेक कुरा गर्दै हुनुहुन्छ।
हजुर भोजन सेवा गराउने। हजुर, फेक कुरा होइन हजुर, सम्भव छ।
कसरी सम्भव छ? आर्थिक पाटो के छ
आर्थिक बाटो हामी गर्न सक्छौँ।
र हामीले विश्वास कसरी गरौँ तपाईँलाई?
हामी युवाले लाग्यौँ भने जे पनि गर्न सक्छौँ। युवा शक्ति भनेको देशलाई, देशको मुहार नै फेर्न सक्ने शक्ति हो। हामीसँग युवा हुनुहुन्छ, युवा शक्ति हामी चोर्न जाँदैनौँ, ढाँट्न जाँदैनौँ। हामी मागेर, जो धनी हुनुहुन्छ उहाँसँग मागेर हामीले खुवाउँछौँ, जसरी भए पनि खुवाउँछौँ,
ग्यारेन्टी 10 लाखलाई यही 2081 सालको माघको महिना तपाईँ क्यामेराको अगाडि अन the recorded बोल्दै हुनुहुन्छ, पुर्याउन सक्नु भएन भने
खुवाउँछौँ। हजुर हजुर, पुर्याउन सक्छौँ। हामीले सकेनौँ भने महाकाल भगवान्ले सक्नुहुन्छ। धन्यवाद।
ग्यारेन्टी 100%।
ग्यारेन्टी 100%
10 लाख प्लस बिहान साँझ खुवाउनुहुन्छ,
सक्छौँ, एकदमै बिहान साँझै खुवाएर सक्छौँ, ग्यारेन्टी 100%।
ग्यारेन्टी। खर्च कति आउला
खर्च त अब खर्चको कुरामा त अब हिसाब गर्दा अब एकजना पर व्यक्तिले एक छाक खाना खाँदा बाहिर होटेलमै खान जाऊँ भने पनि 100 रुपियाँ छाक सादा खाना खान पाइन्छ। अब त्यही 100 रुपियाँ छाककै हिसाबले कुरा गरौँ भने पनि अब 10 लाख जनालाई अब 1 करोड रुपियाँ चान्चुन खर्च हुन आउँछ। तर हामी त्यहाँनिर कस्तो हुन्छ भने त्यहाँनिर स्वयं जो व्यक्तिहरू श्रद्धालु भक्तजनहरू दर्शन गर्न आउनुहुन्छ नि, उहाँहरूले नै एक एक मुठी आफूले खाने चामलहरू उहाँहरूले नै लिएर आउनुहुन्छ। स्वयं हामी जय महाकाल युवा समूहले बनाएर मात्रै खुवाइदिने गरेका छौँ।
भनेपछि सम्भव छ।
सम्भव छ।
अथवा जय महाकाल युवा समूह रहस्यमय समूह हो कि यसको फन्डिङ भारत स्थित विभिन्न हिन्दूसँग सम्बन्धित सङ्घ संस्थाहरूको फन्डिङ छ कि, अथवा पूर्व राजा ज्ञानेन्द्रको फन्डिङ छ कि?
यसमा तपाईँले एकदमै फन्डिङको कुरा गर्नुभयो। यसमा फन्डिङ भनेको हाम्रो आम डोनेसन हो। आज पूर्व राजा ज्ञानेन्द्रले पनि डोनेसन गर्न पाउनुभयो गरिब दुखी अशक्त असहायको लागि। कुनै पनि आज धार्मिक सङ्गठनहरूले पनि गर्न पाउनुभयो, सहयोग सङ्गठनहरू मार्फत हामीहरूसँग आज जोडिनु भएको हुन्छ, धेरै धार्मिक सङ्गठनहरू जोडिरहनु भएको हुन्छ। तर फन्डिङको कुरा गर्दा यो आम डोनेसनले मात्रै चलेको संस्था हो। यो कुनै पनि यहाँनिर पार्टीगतवाला, कुनै पनि निकायवाला, कुनै पनि हकवाला, कुनै पनि संस्थावाला हामीसँग जोडिएको अवस्था छैन। हामी जय महाकाल युवा समूह स्वयं यस अभियानलाई सञ्चालन गरिरहेका छौँ।
यसपटक रिहारमा मात्रै सञ्चालन गर्नुहुन्छ कि जिल्लाको अन्य ठाउँमा पनि गर्ने सोच छ?
हामी जय महाकाल युवा समूह दाङले चाहिँ दाङको बगार बाबा रिहारमा गर्ने सोच गरिराखेका छौँ। हाम्रो केन्द्रीय कार्यालयको सहकार्यमा चाहिँ नारायणघाटमा देवघाट, नारायणघाट स्थित देवघाटमा, देवघाट मन्दिरको प्राङ्गणमा पनि त्यहाँनिर आउने श्रद्धालु भक्तजनहरूलाई भोजन सेवा गराउँदै आउनुभएको छ विगत एक वर्षदेखि। त्यहाँनिर पनि गर्दै आउनुभएको छ। पूर्व पश्चिमको कञ्चनपुरमा पनि हाम्रो साथीहरूले भन्दै हुनुहुन्थ्यो माघको मेलाहरूलाई लक्षित गरेर भोजन सेवा गरौँ कि भनेर कुराहरू गर्दै हुनुहुन्छ। सायद सम्भवतः हामीहरू सम्पूर्ण नेपालीहरू मिल्न सक्यौँ भने देशका विभिन्न जिल्लाहरूमै यस अभियानलाई गर्न सक्नेछौँ।
जस्तो कुनै व्यक्ति वा समूह जय महाकाल युवा समूहमा आबद्ध नभएर अन्य कुनै नामले आफ्नो तरिकाले यस्तो भोजन सेवा कार्यक्रमहरू गर्न सक्छ कि सक्दैन?
अब यो जय महाकाल युवा समूहले देखाएको बाटो चाहिँ भोजन सेवाको बाटो हो। अब जय महाकाल युवा समूहसँग जोडिन्न, म भोजन सेवा म गराउँछु, म मानवको सेवा म गर्छु भन्न चाहने इच्छुक महानुभावहरूले त गर्न सक्नुहुन्छ नि। अब हामीसँगै जोडिनुपर्छ, मानव सेवा गर्नलाई हामी महाकालसँगै आउनुपर्छ भनेर हामी आह्वान गर्न चाहन्छौँ।
भनेपछि तपाईँहरूले अवरुद्ध गर्ने, भोलि गएर त्रिशूल लगेर हान्ने गर्नुहुन्न।
त्यस्तो गर्ने गर्दैनौँ हामी।
ओके, तपाईँ युवा हुनुहुन्छ, प्रश्न छ, यो उमेरमा धर्म कर्मतिर लाग्नुको तपाईँको व्यक्तिगत कारण के छ बताइदिनुहोस् न।
हजुर, प्रश्न छ।
किनभने अब धेरै युवाहरूले अब धर्मलाई भनौँ न एक प्रकारले अविश्वास गरेको होइन, नास्तिकहरू पनि छन् समाजमा।
हो,
सो तपाईँ जतिको युवाहरू यतातिर लागेर चाहिँ जिन्दगी बर्बाद गर्दै हुनुहुन्छ कि वा साँच्चैभन्दा विश्वास छ तपाईँलाई, ईश्वर छ, भगवान छ भने
मलाई धर्मको बाटोमा लागेर म गरिब हुम्ला, मसँग पैसा नहोला, मेरो जिन्दगी बर्बाद होला कि भनेर मैले सोचेर म यो धर्ममा लागेको होइन। म एउटा शिवको सच्चा भक्त, महाकाल भगवानको सच्चा भक्त भएर म यो धर्मको बाटोमा हिँडेको हो। म यो धर्मको बाटोमा हिँडेर सन्तुष्टि मलाई मिलेको छ, मलाई पैसा पनि मिलेको छ। मैले पैसा नकमाए पनि मलाई पैसा कहीँबाट कमी भएको छैन, खाना लाउन कमी भएको छैन, मेरो घर परिवार सबै सन्तुष्टि हुनुभएकै छ। हो, म सबैभन्दा ठुलो कुरो भनेको आफ्नो आत्मालाई सन्तुष्टि गर्नु हो। आफ्नो आत्मालाई सन्तुष्टि गर्नलाई कोही मान्छेहरू विदेश गएर सन्तुष्टि गर्छन्, कोही मान्छेहरू अमेरिका गएर सन्तुष्टि गर्छन्, कोही मान्छेहरू कहीँ गएर सन्तुष्टि गर्छन्।
तपाईँ चाहिँ धर्ममा लागेर।
म महाकाल युवा समूहमा लागेर, म धर्म कर्मको बाटोमा लागेर मैले आफ्नो सन्तुष्टि दिलाइराखेको छु।
ओके, शिव भगवानको कुरा गर्नुभयो, महाकालको कुरा गर्नुभयो, रुद्रावतारको कुरा गर्नुभयो, तपाईँ शैव शक्तिमा विश्वास गर्नुहुन्छ।
हजुर हजुर।
शिवलाई प्रसन्न तुल्याउने वा पुकार्ने कुनै एउटा मन्त्र तपाईँलाई थाहा छ, भन्न सक्नुहुन्छ?
ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्योर् मोक्षे महामृतात्।
भनेपछि यो महामृत्युञ्जय मन्त्र तपाईँले सुनाउनु भयो। दिनमा कति पटक जप गर्नु?
108 पटक जप गर्छु, जहिले पनि, जहिले पनि, जहिले पनि।
जहिले पनि, जहिले पनि, जहिले पनि तपाईँले जप गर्नु, यो महामृत्युञ्जय मन्त्र जप गर्नुभन्दा अगाडि
हजुर,
र जप गर्न थालेपछिको परिवर्तन केही छ तपाईँले अनुभव गरेको?
धेरै परिवर्तन छ। म पहिले कुलतको बाटोमा थिएँ, म पहिला अज्ञानी थिएँ, म ज्ञानको बाटोमा थिएन। म जसले जता भन्यो उतै हिँड्दिने, जसले जता हिँडायो उतै जाने, त्यस्तो प्रवृत्ति मेरो थियो। तर अहिले जबदेखि म महामृत्युञ्जय मन्त्र जब शिवजीका मन्त्रहरू पढ्दै गएँ, ज्ञानहरू मलाई बढ्दै गयो, म अब कुलतमा फस्नुहुन्न है, म अब नकारात्मक सोच मैले गर्नुहुन्न है भनेर म यो सोच बनाएर अगाडि बढिरहेको छु र म धेरै परिवर्तन भएको जस्तो लाग्छ। पहिले जसले जता हिँडायो उतै हिँड्ने मान्छे अहिले कसैले हिँडाउँदा पनि म कतै जाने गरेको छैन, हुँदैन,
भनेपछि अहिले तपाईँ कुलतमा पनि हुनुहुन्न, तपाईँले महामृत्युञ्जय मन्त्र लगायत अन्य मन्त्रहरू पनि जप गर्नुहुन्छ, प्रत्येक दिन जप गर्नुहुन्छ।
जप्दैछु। हस्,
तपाईँलाई म एउटा कट्टर हिन्दू हुँ भन्दा गर्व लाग्छ वा लाग्दैन?
म कट्टर हिन्दू हुँ भन्दा मलाई एकदमै गर्व लाग्छ।
तपाईँ कट्टर हिन्दू हो।
कट्टर हिन्दू हो म, कट्टर हिन्दू हो।
कट्टर हिन्दू बन्नलाई के गर्नुपर्छ?
कट्टर हिन्दू बन्नलाई चाहिँ अब केही गर्नु पर्दैन, आफ्नो मनमा, आफ्नो मन मस्तिष्कबाट आफ्नो धर्मप्रति आस्था राख्नुपर्छ, त्यो नै कट्टर हिन्दू हो। आफ्नो धर्मप्रति आस्था नै भएन भने त्यसलाई के हिन्दू भन्ने? अब जुन धर्म पनि आज आफ्नो धर्मप्रति कट्टर हुनलाई चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे नास्तिक होस्, चाहे सास्तिक होस्, जुनसुकै धर्मप्रति आज कट्टर हुनलाई आफ्नो धर्मप्रति आफूले आस्था राखेर अगाडि बढ्न सक्यो भने त्यो कट्टर हुन सक्छ, होइन भने त्यो कट्टर हुन सक्दैन।
तपाईँलाई लास्ट क्वेसन, जय महाकालको लोगो भएको र भगवान शिवको रुद्रावतार भएको तपाईँसँग टी सर्ट छ, ज्याकेट छ, तपाईँले आफ्नो आइडेन्टिटी देखाइराख्नु भएको छ कि म महाकाल युवा समूहको एउटा सिपाही हुँ, राइट?
हजुर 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 हजुर
अब यो संस्थालाई त गजडीहरूको संस्था पनि भन्छन्, के हो कुरा?
हजुर हजुर। अब नबुझ्ने मान्छेले चाहिँ अब गजेडीको संस्था, भङ्गेडीको संस्था भन्छन्। त्यो किनकि होइन, मान्छेमा अझ चेतना फैलिरहेको छैन। आज देश चलाउने आज नेताहरूकै कुरा गरौँ, आज देश चलाउने युवाहरूकै कुरा गरौँ, उनीहरूले पनि त दारू खाएर चलाउँछन् त। उनीहरूलाई जडियाको आज नेपाललाई के जडियाको देश भनिदिने त? कोहीले लागु औषध खाएर आज आफ्नो सङ्गठनहरू चलाउला, नेपाल सरकार नै चलाउनु होला के त? आज नेपाल सरकारलाई नै आज के जडिया त भङ्गेडी भनिदिने त? त्यो भन्न त मिलेन नि। आज तपाईँले जुन प्रश्न हामीलाई गर्नुभयो नि, यो मान्छेमा जनचेतना नभएको मात्रै प्रश्न हो, अरू केही पनि होइन। आज जसले पनि गर्न सक्छ।
भनेपछि शिव भक्तहरूले भनौँ न शिवको बुटीको रूपमा चाहिँ
बुट्टीमा हामीले भन्यौँ नि, शिवको पूजा हामीले गर्ने गरेका छौँ। शिवलाई सुद्धा स्वयं चढेको चिज हो एउटा बुट्टी भनेको हो। त्यो बुट्टी हामी सबैले लिने गरेका छैनौँ। यहाँनिर कोही कोही व्यक्तिहरू हुनुहुन्छ, शिव भक्तहरू हुनुहुन्छ, उहाँहरूले लिने गर्नुहुन्छ। उहाँहरूले लिनु हुँदैमा आज महाकाल युवा समूहलाई नै गजडियाको संस्था भन्न चाहिँ मिल्दैन है।
भनेपछि तपाईँहरू विशुद्ध मानवतावादी र धार्मिक संस्था हो।
सङ्घ हो।
समय दिनुभयो, यसका लागि theleadingnepal.com परिवार तपाईँप्रति हार्दिक आभार प्रकट गर्दछ। र लास्टमा कसैले सहयोग गर्न चाह्यो भने तपाईँसँग कसरी सम्पर्कमा आउने, तपाईँको संस्थाको फोन नम्बर, सम्पर्क कार्यालय इत्यादि बताइदिनुहोस्।
हामीलाई सहयोग गर्न चाहने कोही इच्छुक दानवीर दाताहरू हुनुहुन्छ भने हामीसँग जोडिने माध्यम बनेका हाम्रा सम्पर्क नम्बरहरू रहेका छन्। हाम्रा सम्पर्क नम्बरहरू हाम्रा श्रद्धेय अध्यक्षज्यू, जिल्ला अध्यक्षज्यूको सम्पर्क नम्बर 9857875500, 9847875500 हाम्रो जिल्ला अध्यक्षज्यूको सम्पर्क नम्बर रहेको छ। हाम्रो जिल्लाको कोषाध्यक्षज्यूको नम्बर 9847819039, 9847819039 हाम्रो जिल्लाको कोषाध्यक्षज्यूको सम्पर्क नम्बर रहेको छ। र हाम्रो सम्पर्क कार्यालय तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 नयाँ बस पार्कको पुरानो ट्याक्सी काउन्टर, पुरानो सल्यान काउन्टरको जस्ट अगाडि रहेको कुराहरू यहाँहरूमाझ जानकारी गराउँदै तपाईँहरूमाझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय महाकाल।
ल यहाँ एउटा फोटो यसो।